नमस्ते, तपाईँलाई स्वागत छ नागरिक खबरमा। आज हामी नागरिक खबरभित्र विशेष गरेर नेपालको पर्यटन क्षेत्रको विषयवस्तुमा कुराकानी गर्नेछौँ। सरकारले 2020मा 20 लाख पर्यटक भित्र्याउने घोषणा गरिसकेको अवस्था छ। त्यसमा निजी क्षेत्रका व्यवसायीले पनि 20 लाख पर्यटक भित्र्याउनका लागि विभिन्न ठाउँबाट विभिन्न टेक्नोलोजी प्रयोग गरेर नेपालमा 20 लाख पर्यटक भित्र्याउन अभियानमा लागेका छन्। त्यसमध्ये होटल लाइन 20 लाख पर्यटकलाई थेक्न सक्ने पहिलो माध्यम हो। आज यी होटलको विषयमा नेपालमा 20 लाख पर्यटक थेक्न सक्ने होटलहरूको अवस्था कस्तो छ, 20 लाख पर्यटकलाई दिने सेवा सुविधा र गुणस्तरीय पर्यटकलाई हामी कसरी गुणस्तरीय सेवा दिन सक्छौँ भन्ने विषयवस्तुमा कुराकानी गर्नेछौँ। यसका लागि आज हामीले होटल एसोसिएसन नेपालका प्रथम उपाध्यक्ष आज गेस्टको रूपमा हामीले उहाँलाई निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ विनायक शाह। तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
सरकारले 2020लाई 20 लाख पर्यटक ल्याउने घोषणा गरेको छ, जुन नेपाल भ्रमण वर्ष भनेर। यो थेक्न सक्ने होटलहरूको अवस्था कस्तो छ अहिले हाम्रो नेपालको कन्टेन्टमा?
हाम्रो देशमा जुन अब भैँचालो गयो, त्यसपछि आर्थिक नाकाबन्दी भयो, विभिन्न समस्याहरूबाट गुज्रेर हामी आजको दिनमा आइपुगेका छौँ। त्यस कारणले एउटा अन्तर्राष्ट्रिय स्केलको अलि ठुलो रूपमा नेपालको प्रचार प्रसार गर्नु आवश्यक थियो। हो, यही कुरालाई मनन गरेर नेपाल सरकार, हामी निजी क्षेत्र सबैले भिजिट नेपाल 2020 को घोषणा भयो र त्यसमा चाहिँ 20 लाख पर्यटक भित्राउने भन्ने हाम्रो लक्ष्य हो। अब त्यसमा हामी आजको दिनसम्म सकारात्मक छौँ, किनभने तपाईँलाई थाहा छ 2018मा हाम्रो पर्यटनको इतिहासमा सबैभन्दा बढी पर्यटकहरू भित्रिएको छ, झन्डै 12 लाखको हाराहारीमा। र अहिलेको यो 2019को आजको दिनसम्म आउँदाखेरि पनि झन्डै झन्डै 15-16% हरेक महिनाको वृद्धि दर छ पर्यटकहरू। भन्दाखेरि हामी त्यो जुन लक्ष्य हो, लक्ष्यमा हामी अग्रसर छौँ, पहिलो कुरा। दोस्रो कुरो चाहिँ तपाईँले जुन होटलको कुरा गर्नुभयो, अब कुनै पनि पर्यटन उद्योगको आधार भनेको होटल उद्योग, किनभने नेपाल आउने पर्यटकहरू अब आन्तरिक भनौँ अथवा अन्तर्राष्ट्रिय भनौँ, उहाँहरूको चाहिँ अब जहाँ घुम्न जे गरे पनि आखिर बस्ने थलो त होटलै हो। खाने बस्ने मनोरञ्जन गर्ने सभा सम्मेलन गर्ने कुराहरू त होटलबाटै हुन्छ। यो मानेमा झन्डै 50देखि 60% जुन समय हो पर्यटकको, त्यो चाहिँ होटलमै व्यतीत हुन्छ। भनेको एउटा मेरुदण्डको रूपमा होटल विकास हुनुपर्छ। र मलाई एउटा खुसी के लागेको छ आजको तपाईँसँग कुरा गर्दाखेरि भन्दाखेरि, हामी आजको दिनमा अब 2020मा 20 लाख पर्यटक भित्राउने लक्ष्य हो। हामी नेपाली होटल उद्योगहरूले चाहिँ विभिन्न स्तरका होटलहरू, अब त्यसको रिसोर्टहरू, गेस्ट हाउस, लजेस र हुँदाहुँदा हाम्रो जुन हाम्रो होमस्टेहरूलाई गणना गर्ने हो भने हामी आजको दिनमा हाराहारी 25 लाख हाम्रो ग्राहकलाई खाने बस्ने मनोरञ्जन गर्ने सभा सम्मेलन गर्ने सेवा हामी दिन सक्षम आजको दिनमै छौँ।
आजको दिनमा नै होटल क्षेत्रबाट 25 लाख पर्यटकलाई व्यवस्थापन गर्न सक्ने
हजुर, आजको दिनमै एक्ज्याक्टली हामी सक्छौँ। हामी सक्ने भावनाले अब त्यो जुन लक्ष्य हो, लक्ष्य त हामी आजको दिनमा दिन सक्छौँ। र तपाईँलाई थाहा छैन छ, अहिले पछिल्ला दिनहरूमा पछिल्ला वर्षहरूमा ठुल्ठुला तारे होटलहरू, 5 तारे 4 तारे होटलहरू प्रशस्त बनिरहेछन्। एउटा तथ्याङ्क तपाईँ देखिहाल्नु भएको छ, 14वटा 5 तारे होटल त पहिला 10वटा 14 पुगिसकेका छ र यो बढ्ने क्रम एकदम जोडतोडका साथ भइरहेछ। भन्दाखेरि त गुणस्तरमा पनि हामी 101 अगाडि बढिरहेछौँ। र म अर्को पनि के कुरा तपाईँलाई निवेदन गर्छु भन्दाखेरि, अब होटल इन्डस्ट्री भनेको नेपालको मात्रै होइन, यो चाहिँ ग्लोबल इन्डस्ट्री हो। भनेको अब कोही पनि पर्यटक, म कम्प्लिट गरिहाल्नु, अब हाम्रो पर्यटकहरूलाई चाहिँ नेपाल आउने कारण के त?
अन्तर्राष्ट्रिय चेन भएका होटलहरू।
नेपालमा सेवा सुविधा उसले गर्ने खर्चको अनुपातमा उसले सेवा सुविधा पाएन भने त किन आउँछ नेपालमा? हो, त्यो मानेमा हाम्रो नेपाली होटल उद्योगले चाहिँ आजको विश्वमा आजको समसामयिक जति पनि स्ट्यान्डर्ड दिनुपर्ने हो कन्टेम्पोरेरी वर्ल्डमा, त्यो हामी दिन सक्छौँ। हो, अब अमेरिका युरोप विकसित मुलुकको तुलनामा 20को 19 हामी होलाौँ, तर त्योभन्दा हामी कम छैनौँ। त्यो के त्यसले केले पनि इङ्गित गर्छ भने एक त पर्यटक बढिरहेछ र दोस्रो हामी कहाँ यो देशमा आउने पर्यटक चाहिँ रिपिटर पर्यटक धेरै छन्, त्यसले चाहिँ उसलाई मन परेर नै आउने हो। त्यो हिसाबमा हामी आजको दिनमा नै एकदम आउने पर्यटकहरूलाई सेवा सुविधा दिन हामी एकदम सक्षम छौँ र हामी अब आउने मान्छेहरूलाई हामी सकेको पुरा दिल खोलेर स्वागत गर्न तयार छौँ।
भनेपछि 2020लाई 20 लाख पर्यटक भित्र्याउन सक्ने र त्यसलाई व्यवस्थापन गर्न सक्ने नेपालमा होटलहरू निर्माण भइसकेको अवस्था छ।
हजुर, भइसकेको छ एक्ज्याक्टली।
यो बिचमा अहिले तपाईँहरूको 5 स्टार होटल मात्रै 14 हाराहारी 15वटा छ।
हजुर हो।
त्यो होटल र नयाँ होटलहरू 5 तारे होटलहरू बन्ने क्रममा छ। अहिलेसम्मको तथ्याङ्क हेर्दाखेरि 5 तारे होटललाई मात्रै कति लगानी भएको छ?
हेर्नुहोस्, अब अहिलेको समग्रमा तपाईँले हेर्नुपर्छ होइन।
तथ्याङ्कले के भन्छ खास?
अब सरकारी तथ्याङ्कहरूको आकलन गर्दाखेरि ठ्याक्कै एक्ज्याक्टली यति नै हो भने नहोला, किनभने अब विभिन्न स्तरमा दर्ता हुन्छ, अब केन्द्रीय सरकारमा हुन्छ, प्रादेशिक सरकारमा हुन्छ, स्थानीय निकायमा पनि दर्ताहरू होटलहरू भइरहेको हुन्छ। मैले भनिहालेँ अब यसको लगानीको कुरा गर्दाखेरि खरबौँमा छ होइन। अब हाम्रो पछिल्लो एउटा अध्ययनले के देखाउँछ भने हाराहारी 10 खरबको लगानी भएको भन्ने कुरा तथ्याङ्क हामीसँग छ। र त्यो आजको दिनको जुन जग्गाको मूल्य हुन्छ नि, जग्गाको मूल्य एकदमै आकाशिया छ। 50 वर्ष अगाडि खोलेको होटलको जुन मूल्य हो, आज 50 पछि नेपालमा 50 वर्ष अगाडिदेखि होटल खोलिरहेछ होइन, त्यसको जग्गाको मूल्य आजको निर्माण लागत हेर्ने हो भने 10 खरबको हाराहारीमा हामी पुगिसकेका छौँ।
तपाईँ आफै होटल सञ्चालक, एयरपोर्ट होटलको सञ्चालक हुनुहुन्छ होइन, एयरपोर्ट नजिकै।
हजुर हो, हजुर।
यो गुणस्तरीय पर्यटक होटल खोज्ने अथवा गुणस्तरीय पर्यटकलाई भित्र्याउने तपाईँहरूको आधारहरू अथवा तपाईँहरूको खोजीहरू चाहिँ कस्तो छ यो विषयमा?
हेर्नुहोस्, अब विभिन्न स्तरका विभिन्न बजेटका पर्यटकहरू आउँछन् होइन। अब कसैलाई ट्रेकिङ गर्ने इन्ट्रेस्ट होला, कसैलाई माउन्टेनियरिङ होला, कसैलाई कल्चरमा इन्ट्रेस्ट होला, कसैलाई खाना खाने, नेपाली खानाको स्वाद खाने, स्वाद अब कस्तो हुन्छ भन्ने रहर होला। यी विभिन्न पर्यटक स्तरका पर्यटकहरू, कोही धार्मिक पर्यटन होला, पशुपति आउने, लुम्बिनी जाने, आफ्नो आफ्नो इच्छा अनुसारको आफ्नो आफ्नो बजेट अनुसारको हुन्छ। हो त्यही अनुपातमा नै हो हामीले विभिन्न 5 तारेदेखि 5 तारे डिलक्सदेखि अब नन स्टार पनि हामीले खोलेका छौँ नि, त्यसरी अगाडि बढाएको हो।
भनेपछि अहिलेको होटलहरू चाहिँ खोल्ने क्रमबद्ध छ। यो नयाँ होटलहरू चाहिँ कति खोल्दैछ अहिले 5 तारे होटलहरू, कस्तो छ तथ्याङ्क?
देशभरि नै हेर्नुहुन्छ भने हामी अब जुन 7 प्रदेशमा नै हेर्नुहोस् होइन, 7 प्रदेशमा के छ भन्दाखेरि अब विकास भनेकै अब त्यसको चहल पहल, आर्थिक गतिविधि बढ्छ। आर्थिक गतिविधि बढेपछि सरकारी काम गर्न जाने अथवा शिक्षा हासिल गर्न जाने, स्वास्थ्य उपचार गर्न जाने, व्यापारको किसिमले जाने, अब आन्तरिक तथा अन्तर्राष्ट्रिय पर्यटकहरू बढ्या हुन्छ। भनेको अब सातै प्रदेशका अब मुख्य मुख्य पर्यटन केन्द्र भनौँ अथवा त्यसका व्यापारिक केन्द्रहरूमा चाहिँ खाने, बस्ने, सभा सम्मेलन गर्ने, मनोरञ्जन गर्ने जुन होटेलहरूको सङ्ख्या एकदम बढिरहेछ। र आजको दिनमा तपाईँले हेर्नुहुन्छ भने तथ्याङ्कले के देख्छ भने झन् हाराहारीको 100वटा देशभरि नै विभिन्न ठाउँमा झन् हाराहारीको 100वटा विभिन्न स्तरका साना ठुला मझौला गर्दाखेरि 100वटा कोही लाइसेन्सिङ प्रोसेसमा होलान्, कोही बनिरहेछन्, कोही सञ्चालनमा आइ पनि रहेछ। यसरी विकास भएको छ भने साइजेबल लगानी चाहिँ नि हाम्रो होटल क्षेत्रमा आएको छ। एउटै हाम्रो एउटा हेर्नुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो सप्लाई त बढ्यो, होटलको रुमहरू, होटलको सेवाहरू त बढ्यो, त्यसलाई खपत गर्ने, त्यसलाई युज गर्ने हाम्रो ग्राहकहरू त्यो अनुपातमा बढेको छ त भन्ने क्वेसन हो होइन। मैले भनिहालेँ अब हामीसँग अहिले 25 लाख ग्राहकलाई सेवा दिन सक्ने हाम्रो क्षमता छ र विदेशबाट आउने पर्यटकहरूको 12 लाखको हाराहारीमा आइरहेछ, त्यसमा 2-4 लाख आन्तरिक पर्यटक पनि होला भने पक्कै पनि 25 लाख त छैन। भन्दाखेरि हाम्रो क्षमताको 60%भन्दा माथि चाहिँ नि हाम्रो क्यापासिटीको युटिलाइज भइरहेको छैन। भनेको त्यो त हाम्रो लगानी खेर गयो हो नि, लगानी चाहिँ भयो तर त्यसको उत्पादन त भइरहेको छैन, उत्पादकत्व त बढिरहेको छैन। यो कुराहरू एकदम सिरियस समस्या हो। यसमा के छ भन्दाखेरि अब हामीलाई अहिले हामीसँग साथ नदिएको चाहिँ पूर्वाधार हो। हाम्रो एयरपोर्ट सानो भइसकेको छ र अब वास्तवमा हामी पर पनि जानु पर्दैन। हाम्रो छिमेकी राष्ट्रहरू जहाँ चाहिँ नि अहिले संसारको अद्भुत किसिमले आर्थिक विकास भइरहेछ, भारत र चीन। भारत र चीन जोड्ने बाटो घाटो मात्रै राम्रो भइदिएको भए पनि हाम्रो 20 लाख पर्यटक ल्याउन त गाह्रो होइन। अब त्यसले गर्दाखेरि पूर्वाधारले हामीलाई साथ दिइरहेको छैन। अब पूर्वाधार बनिरहेछ नभने होइन, तर पूर्वाधार भनेको आजको भोलि त हुँदैन, 4-5 वर्ष त लागिहाल्छ। हो, यसमा चाहिँ एउटा क्वेसन के आउँछ भने हाम्रो जुन निर्माण प्रक्रियामा जुन हाम्रो गति छ नि, जुन पर्फर्मेन्स डेलिभरी छ, त्यो चाहिँ नि हामीले खोजेको अनुसार भइरहेको छैन। त्यो चाहिँ त हामीले गर्ने कुरो भएन, हामी प्राइभेट सेक्टरले भन्दा पनि यो त पब्लिक सेक्टरले सरकारी निकायबाट हुने कुराहरू हो। त्यसमा चाहिँ नि अलि चुस्त दुरुस्त किसिमले हामी अगाडि बढ्नुपर्छ। त्यो हाम्रो अलिकति कमी कमजोरी हो।
त्यसको लागि तपाईँहरूले दिने दबाब सरकारलाई अथवा सम्बन्धित निकायलाई दिने दबाब चाहिँ कस्तो रहन्छ?
दबाब त तपाईँहरूले बुझेकै छ नि, हामीले त चुप लाएर बसेका हुन्छौँ त, हाम्रो त रोजीरोटीको सवाल होइन, हाम्रो 24 घन्टा हामी त सपना पनि यही देखेर हुन्छौँ भनेको दबाब त काफी हुन्छ। तर सरकारको पनि त विभिन्न प्रायोरिटी हुन्छ होइन, आफ्नो ब्युरोक्रेसीको आफ्नो नर्म्स, आफ्नो नियम प्रक्रिया हुन्छ। अब त्यो पहिलाभन्दा सुधार भएको छ। यसपालिको बजेटमै हेर्नुहोस् न, बजेटले के भनेको छ भने अब राम्रो डेलिभरी गर्न सक्यो भने पुरस्कार दिने ब्युरोक्रेसीलाई, अब राम्रो काम गर्न नसक्नेलाई दण्ड पनि गर्ने भन्ने कुराहरू निस्किएको छ नि यसपालि त। एनुअल एक एक वर्षको कन्ट्र्याक्ट गरेर कार्यालय प्रमुखहरूलाई त एनुअल कन्ट्र्याक्टमा जाने भन्ने कुराहरू अब कामहरू सुरु भएको छ, यिन व्यवहारमा चाहिँ लागू गर्नुपर्ने कुरा हुन्छ। अब त्यसमा अलिकति अठोट अलि अब त्यो अब राजनीतिक तौरबाट मन्त्री, प्रधानमन्त्री, सचिवजीहरूको लेभलबाट अलिकति त्यो लागू गर्ने अठोट पनि अलिकति बढाउनु पर्छ त्यो चाहिँ।
अहिले नेपालमा होटलहरू त अत्यन्तै धेरै छ होइन, तर पर्यटकीय हिसाबले पर्यटकका लागि खोलिएका पर्यटक मैत्री होटलहरू चाहिँ कस्तो छ, त्यसको तथ्याङ्क के छ?
होइन। यो त होटल भन्ने बित्तिकै नै तपाईँको पहिलो क्राइटेरिया नै पर्यटन मैत्री हुनैपर्छ, किनभने अब त्यसको इन्भाइरोमेन्टको कुरा होला, इकोलोजीको कुरा होला, अब त्यसमा सेफ्टीको कुराहरू होला, त्यो हामीले पुरा गर्न सकेनौँ भने हाम्रो के हुन्छ भने हामी कहाँ बस्ने ग्राहक हाम्रो चाहिँ त्यो त समूहमा आउँछ, ठुल्ठुला एजेन्सीहरूले European, American, Japanese, Australian agency मार्फत बुक भएको हुन्छ, ग्रुपमा आउनेहरू उहाँहरूको अडिट हुन्छ, सेक्युरिटी अडिट, इन्भाइरोमेन्ट अडिट, अनि जम्मै कुराहरू हामीले पास गर्न सकेनौँ भने त हामी कहाँ गेस्ट बस्दै बस्दैन भने त्यो मानेमा हामी पूर्ण रूपमा सक्षम छौँ। त्यो नभए त हामी कहाँ आउँदै आउँदैन, किनभने खल्तीमा पैसा भएको पर्यटक संसारमा जहाँ गए पनि भने कुनै एउटा पर्यटक मानिलिनुहोस् खल्तीमा पैसा छ, ऊ घुम्न जान चाहन्छ, नेपाल किन आउनु पर्यो? उसले त अहिले अन्तर्राष्ट्रिय स्तरमा अनलाइनमा उसले जम्मै अध्ययन गरे हुन्छ, नेपालमा के छ, कसो छ, कहाँ छ, सबै कुरा हेरेपछि मात्रै हामीले कम्पिट गर्नुपर्छ। यो रिजनका देशहरू छन् नि, जस्तो मलेसिया छ, थाइल्यान्ड छ, इन्डिया छ, चाइना छ, कम्बोडिया छ, लाओस होला, यी देश र नेपालमा के फरक छ त? त्यो नहेरिकन त कोही पनि आइरहेको हुन्न। हो, त्यो मानेमा हामी खरो उत्रिनु पर्यो, उत्रिया पनि छौँ। त्यस कारणले हाम्रो पर्यटक आउने सङ्ख्या त बढिरहेछ नि।
अब तपाईँहरू जो संस्था छ होइन, जुन होटल एसोसिएसन नेपाल, यसले चाहिँ नेपालमा पर्यटक भित्र्याउनको लागि कस्तो खालको रणनीति अथवा त्यस्तो संस्थागत रूपमा त्यसको क्याम्पेनहरू कसरी गरिरहेछ?
हाम्रो त कामै त्यही हो होइन। अब सबभन्दा पहिला कुरो भने मैले भनिहालेँ, होटल इन्डस्ट्री भनेको ग्लोबल इन्डस्ट्री हो। यसको सबभन्दा ठुलो कुरा चाहिँ स्तर कहिले पनि तल जानु भएन, स्ट्यान्डर्डाइजेसनमा हामीले पुरा ध्यान दिनुपर्छ। अब अमेरिकन टुरिस्ट आयो भने अमेरिकामा उसले के कस्तो पाउँछ त्यसको तुलना त यहाँ गरिहाल्छ हो। अब अमेरिका पनि ठ्याक्कै सबै कुरा उसले खोज्दैन होला, तर यहाँ अब त्यो अलिकति अब 1% 2% भन्दा धेरै तल गयो भने त ऊ मान्दैन होला, उसले खर्च गर्नुपर्ने कुराहरू आउँछ। अनि त्यसले गर्दाखेरि स्ट्यान्डर्ड सबभन्दा ठुलो कुरा हो। दोस्रो कुरा चाहिँ अब हामीले जुन सञ्चालन गर्छौँ, कुनै अब सरकारी नीति नियम अब अनुकूल भएको छ छैन, अब कुनै अब गाह्रो अप्ठ्यारो केही छ त्यो हामीले निराकरण गरिदिनु पऱ्यो हाम्रो संस्थाले, र सँगसँगै हामीले अन्तर्राष्ट्रिय रूपमा हामीले प्रवर्धन गर्नु पऱ्यो, नेपाल आउनलाई मान्छेलाई उत्साहित गर्नु पऱ्यो। भिजिट नेपाल इयर जुन 2020 हामी लागू अब सेलिब्रेट गर्दैछौँ, त्यसमा हाम्रो नारा के छ भन्दाखेरि लाइफ टाइम एक्सपिरियन्स, नेपाल आउने पर्यटकले चाहिँ उसको जिन्दगीमा कहिले पनि नभुल्ने त्यो एक्सपिरियन्स गर्न सकोस् उसले भने त्यस्ता कुराहरू नेपालमा हाम्रो छ। उदाहरणको लागि हामी जीवित देवीलाई पूजा गर्छौँ, इन्द्र जात्रा, त्यो त संसारमा अन्त कहीँ पनि छैन नि। हाम्रो अब माउन्ट एभरेस्टको बेस क्याम्प जाने अथवा हाम्रो यस्ता कुराहरू हामी कहाँ जति भने पनि छ। खानाकै हेरिटेज फुडकै कुरा गरौँ, रैथाने खाना भन्नुहोस् होइन, अब ताल तलैया अब हाम्रो प्रकृतिले हामीलाई प्रशस्त दिएको छ। यस्तो कुराहरू हामीले 25-26वटा लाइफ टाइम एक्सपिरियन्सेसहरूको डेभलप गरेका छौँ। त्यो कुराहरू आउने पर्यटकहरूलाई हामी अनुभव गराउन चाहन्छौँ, ताकि ऊ देश फर्केर आफ्नो आफ्नो परिवारलाई, नातागोतालाई, आफ्नो साथीभाइलाई यो कुरा बताउन सक्यो भने त्योभन्दा ठुलो प्रमोसन अरू हुनै सक्दैन। र फेरि 2020 भनेको एउटा हाम्रो योजना, हाम्रो एउटा लक्ष्य हो नि। हामीलाई 20 लाख पर्यटक आएर हामीलाई पुग्छ त? पुग्दैन। हामीलाई अब 2030मा त्योभन्दा बढी चाहिला, 2000 त्योभन्दा बढ्दै जानुपर्ने कुरा हुन्छ नि। हाम्रो त यो इकोनोमिक गतिविधि भनेको घट्ने कुरा हुन बढ्दै गएर हुन्छ भनेको यो चाहिँ हाम्रो एउटा लक्ष्य हो, एउटा हाम्रो अठोट हो। हामीले जसरी काम गरिरहेछौँ नि, हामीले 20 लाख पर्यटक भित्राउने हामीले जसरी काम गरिरहेछौँ, यो लक्ष्य, हाम्रो लक्ष्य चाहिँ हाम्रो जोस जाँगर हामीले कहिले पनि कम गर्नु हुँदैन। त्यो जोस जाँगर बढाउने एउटा हाम्रो एउटा कडी हो चाहिँ भिजिट नेपाल एयर भनेको त्यो एउटा कडी हो, हामीले उत्साह जगाउने कडी हो।
भिजिट नेपालले होटल क्षेत्रलाई आर्थिक रूपमा कस्तो खालको प्रभाव पार्ला अथवा के छ त्यसको तपाईँहरूले क्यालकुलेसन अथवा एउटा कुनै
होइन, पक्कै पनि राम्रो प्रभाव पार्छ। आज हेर्नुहोस् न, संसारभरिका ठुला चेन होटलहरू नेपालमा आकर्षित भएर नेपालमा काम गर्न आइरहेछन्। नेपालका जति पनि ठुला व्यापारिक घरानाहरूले सबैले केही न केही रूपमा होटल क्षेत्रमा प्रवेश गरेका छन्। भनेको यसले के देखाउँछ भने नेपालको पर्यटन क्षेत्रप्रति उहाँहरूको विश्वास हो नि त्यो त। मैले लगानी गरेर मलाई बेफाइदा हुँदैन भनेर आउनुभयो हो नि। भनेको त्यो त नेपाल, नेपाली, यहाँको अर्थतन्त्र, यहाँको पर्यटनलाई उहाँहरूले विश्वास गर्नुभयो हो। त्यो त अब हामीले अब यो व्यवस्थापन गर्ने मान्छेहरूले यसलाई त घटाउनु हुन्न, बढाउँदै जानुपर्छ। एक लेभलमा त उहाँहरूको समर्पण, उहाँहरूको लगानी त आइसक्यो नि हो। यसलाई हामीले बढाउँदै जाने हो, घटाउने त कुरै हुँदैन।
भनेपछि यसले चाहिँ सुखी नेपाली समृद्ध नेपाल होइन बन्ने एउटा अभियानको लागि पनि भिजिट नेपालले चाहिँ
समृद्ध नेपाल एकदम, किन पर्यटन क्षेत्रै यस्तो क्षेत्र हो जसले चाहिँ एकदम छोटोभन्दा छोटो समयमा, केही वर्ष पनि होइन, केही महिनामा हामीले त्यसको आर्थिक उपलब्धि देखाउन सक्छौँ। आज कुरा गर्नुहोस् रारामा हाम्रो पूर्वाधार छैन, हामी अब एडभेन्चरको रूपमा हिँडेर जाने, त्यहाँ गएर बस्ने। अब टेन्टेड क्याम्प त हामी गर्न सक्छौँ नि। राराको एउटा ठाउँमा गएर हामीले टेन्ट लिएर गएर त्यहाँ पर्यटक लान सक्छौँ नि। आज हामीले 100जना पर्यटक लगायो भने त्यहाँको स्थानीय उत्पादनदेखि सबै कुरामा त्यसले आर्थिक योगदान पुग्छ। त्यो त हामीले केही हप्तामा, 3 हप्ता 4 हप्तामा यो आर्थिक रिजल्ट देखाउन सक्छौँ नि। हो, पर्यटन भनेको त्यो क्षेत्र हो, त्यो सुरुवात गर्नु पर्यो। यो विकास आफसे आफ हुँदै जान्छ
पर्यटन चाहिँ एउटा आर्थिकको सम्भावना, एउटा मेरुदण्ड भएको माध्यम हो।
एकदम। हजुर हो,
त्यसमा अझ होटल लाइन भनेको रोजगारी दिने पनि हो, आर्थिक रूपमा।
यसले समग्र विकास गराउँछ। नेपालकै ठाउँमा हेर्नुहोस्, आज नगरकोटमा एउटा होटल खोल्यो 30 वर्ष अगाडि। एउटा होटलले गर्दाखेरि नगरकोट क्षेत्र आज गुल्जार भएको छ होइन। नगरकोट जस्तो क्षेत्र नेपालमा कति छ कति छ, धुलीखेल भन्नुहोस्, ठमेल भन्नुहोस् होइन, दरबार मार्ग भन्नुहोस्, ताहाचल भन्नुहोस् न, त्यो होटल एउटा होटलको कारणबाट त्यो पुरा क्षेत्र विकास भएको छ भने त्यो मेसेज त हाम्रो सातै प्रदेशमा हामी लान सक्छौँ नि। हामी सातै प्रदेशमा पूर्वमा पश्चिममा प्रशस्त टुरिज्मका सम्भावनाहरू छन्। आजको दिनमा के छ, काठमाडौँ, चितवन, पोखरा र केही हिमाली डेस्टिनेसन बाहेक अन्तत टुरिस्ट गइरहेका छैनन्। हो, हाम्रो टुरिस्टको गन्तव्य चाहिँ देशभरि नै लानु पर्यो, पूर्वमा लानु पर्यो, पश्चिममा लानु पर्यो, सातै प्रदेशमा लानु पर्यो, अनि समृद्धि त्यसरी आउने हो।
जस्तो होटल एसोसिएसनले कतिपय होटलहरू बिना दर्ता चलिरहेको अवस्था भन्ने सुनिन्छ बाहिर जिल्लाहरूमा, उहाँहरूलाई होटल एसोसिएसनमा आबद्ध गराउन सक्ने अथवा आबद्ध गर्नको लागि प्रोत्साहन गर्न सक्ने कुराहरू चाहिँ कसरी गरिराख्नु भएको छ?
अनि यसमा हेर्नुहोस्, अब यसको अब सकारात्मक नकारात्मक पक्ष सबै हुन्छ। अब के मैले सुरुमै भनेको थिएँ कि हाम्रो देशमा चाहिँ दर्ता भने चाहिँ अब त्यो स्थानीय निकायमा पनि हुन्छ, गाउँपालिकामा पनि दर्ता गर्न सक्छौँ हामीले, उद्योगमा दर्ता हुन्छ, हाम्रो घरेलुमा दर्ता हुन्छ, हाम्रो वाणिज्यमा दर्ता हुन्छ, अनि हाम्रो कम्पनी कार्यालयमा दर्ता हुन्छ। भनेको सरकारी नीति नियमहरू नै अब कति रूपमा अब मिलाएर जानुपर्छ होइन। दर्ता नभई त कसले चलाउन सक्छ र? सक्दैन। अब 2-4 दिन चलाउने भन्ने कुरा हो, महिना अथवा वर्ष चलाउन सक्दैन, किनभने कर तिर्नु पर्यो, करको दायरामा आउनु पर्यो होइन।
ओहो,
त्यसपछि अब कसैलाई त इम्प्लोइमेन्ट दिनु पर्यो। अब यस्तो कुरा नमिलेको कुरा त कानुन सम्मत भएन भने त सरकारी निकाय छ नि त, त्यसलाई रोक्ने, त्यसलाई दण्डित गर्ने त कानुनी निकाय पनि छ नि। हो, कानुनी निकाय अब सरकारी निकाय चुस्त दुरुस्त हुनु पर्यो। अब त्यो भनेको अब नियम सङ्गत भएन भने अब त्यो बेलामा स्थानीय जसले हेर्नुपर्ने हो, सरकारी निकायबाट नहेरे हो कि त त्यो पनि यस्ता कुराहरू पनि त अगाडि आउँछ नि। अब यो त होटल सङ्घको जुन मेम्बर भन्नुभयो, हाम्रो मेम्बरसिप भनेको भोलिन्टियरी हो। अब हाम्रो सर्टेन मापदण्डहरू छ, नेपालमा सरकारी स्तरमा दर्ता हुनु पर्यो, नेपालमा करमा दर्ता हुनु पर्यो र सर्टेन स्ट्यान्डर्ड मेन्टेन गरे होटलहरू अब सबै ठुला होइन, साना होटल पनि प्रशस्त छन्। हाम्रो 90% होटल साना छन् हाम्रो मेम्बरहरू। त्यस्ता होटलहरू भोलिन्टियरी रूपमा हामीसँग आबद्ध हुन्छन् अनि हामीसँग आबद्ध भएर एज ए टिमवर्क हामी त्यसरी अगाडि काम गर्छौँ। त्यसले अब स्ट्यान्डर्ड बढाउने, अन्तर्राष्ट्रिय प्रवर्धन गर्ने, अब यी कुराहरू हामी एकदम समूहगत रूपमा काम गर्छौँ।
होटल क्षेत्रमा कुनै समस्याहरू, कुनै त्यस्तो अप्ठ्यारो कुराहरू, नीतिगत रूपमा समस्याहरू देखिएका कुराहरू केही छन्?
होइन, काम गर्दाखेरि त समस्या त आइहाल्छ होइन, त्यसलाई अब त्यसबाट आत्तिने होइन, त्यो मिलाएर जाने हो। मैले भनिहालेँ, सबभन्दा ठुलो समस्या भनेको पूर्वाधार हो। हामीले जतिसुकै लगानी गरे पनि भोलि तपाईँको ग्राहकै आउँदैनन् भने तपाईँले आफ्नो चलाउनु व्यवसाय चल्दैन।
अब ग्राहक ल्याउने चाहिँ पूर्वाधार विकास गर्नलाई त्यो त हामीले गर्न सक्दैनौँ। सरकारी नीति नियम लगानी सरकारबाटै हुनु पर्यो। पैसाको समस्या होइन नेपालमा, जस्तो काठमाडौँ एयरपोर्ट भन्नुहोस्, पैसाको समस्याले अब काम बिस्तारै भइरहेछ, त्यसलाई स्पिड अप गर्नु पर्यो भने हाम्रो जुन तौर तरिका काम गर्ने जुन नीति नियम प्रक्रिया छ नि, त्यसमा मूलभूत संरचना पनि चेन्ज हुनुपर्छ। किन हाम्रो देश आर्थिक रूपमा नै हाम्रो अगाडि बढ्ने दिन हो अहिले त। अब राजनीतिक अब धेरै कुराहरू अहिले सेटल भइसकेका छन् होइन, संविधान आइसक्यो, अब सबै तहको चुनाव भइसकेका छ। यस्तो अवस्थामा आर्थिक एजेन्डा नै अगाडि जानुपर्ने हो। तर अब हाम्रो काम गर्ने जुन भन्छौँ नि हामी, अब एउटा स्थायी सरकार भने त ब्युरोक्रेसी हो। ब्युरोक्रेसीमा कति कुराहरू अब मिल्दै गएको छ, नभए होइन, त्यसलाई अझ रूपमा अझ चुस्त दुरुस्त बनाउनु पर्ने आवश्यकता त छ।
यो होटल क्षेत्रमा अहिलेसम्मको तथ्याङ्कमा कति नेपालीहरू, कति विदेशीहरू, कति रोजगारी छन्, डाटा के छ तपाईँहरूसँग?
अहिलेको एउटा डाटाले हामीलाई झन्डै 10 लाखको हाराहारीमा प्रत्यक्ष रोजगारी पाएको छ। अनि त्यसमा झन्डै 30% वर्कफोर्स चाहिँ महिला हुनुहुन्छ। त्यो एकदम राम्रो सकारात्मक पक्ष हो, किन अरू क्षेत्रमा महिलाहरूको त्यो सहभागिता काम चाहिँ धेरै हुँदैन, होटल सेक्टरमा एकदमै हुन्छ। र अनि त्यसले के देखाउँछ भने एउटा यो UNWTO world trade अर्गनाइजेसनले फिगरले के भन्छ भने एउटा पर्यटक भित्रिँदाखेरि त्यो पर्यटकले 11वटा प्रत्यक्ष अथवा अप्रत्यक्ष रोजगारी सिर्जना गर्छ। ट्याक्सी ड्राइभर भन्नुहोस्, किसान भन्नुहोस्, अब एयरलाइन्स भन्नुहोस्, इन्सुरेन्स भन्नुहोस्, टेलिकम भन्नुहोस्, त्यो सिर्जना काम सिर्जना भएको हुन्छ भनेको अब त्यो हिसाबले बढेर गएको हुन्छ। र अर्को अनि एउटा हामीले नोट गर्नुपर्ने कुरा के छ भने आजभन्दा 10-15 वर्ष अगाडि चाहिँ धेरै ठुल्ठुला पोस्टहरूमा विदेशीहरूले काम गर्थे हाम्रो नेपाली होटलहरूमा। आज हेर्नुहोस्, अब जुन फ्रेन्चाइज, जुन इन्टरनेसनल ब्रान्ड होटलहरू ऱ्याडिसन, हयात, क्राउन प्लाजा, त्यहाँ चाहिँ नि अब बाई कन्ट्र्याक्ट त्यहाँका केही पदहरू, ठुला पदहरू चाहिँ विदेशीले सञ्चालन गर्नु पर्यो, म्यानेजमेन्ट उहाँहरूको भए हुनाले। होइन भने नेपाली म्यानेजमेन्टले गरेको अधिक सबै होटलहरूमा चाहिँ अब फ्रम चेयरम्यान टु डोरम्यान सबै नेपाली छन्। त्यो एकदम सुखद पक्ष हो। यसमा अर्को एउटा पक्ष के भन्दाखेरि अब विदेशको मोह, फरेन इम्प्लोइमेन्ट एकदम व्यापक छ देशमा होइन। अनि होटल क्षेत्र अछुतो रहने कुरै भएन। अब होटल क्षेत्रमा गरेको सिप चाहिँ त्यो मान्छेले, हाम्रो कामदारले संसारमा जहाँ गए पनि गर्ने काम त्यही नै हो। अब फ्रन्ट अफिस भन्नुहोस् अथवा हाउसकिपिङ भन्नुहोस्, रेस्टुरेन्ट भन्नुहोस्, किचन भन्नुहोस्, नेपालमा जे गर्छ बाहिर पनि त्यही गर्ने हो भन्दाखेरि त्यो अब केही काम सिक्यो, वर्ष दिन जति काम गरेपछि उसको केही सिप अभिवृद्धि हुन्छ, ऊ विदेश गइहाल्छ हो। अनि त्यो जुन तालिम दिएर हामीले हाम्रो लगानी गरेर हुन्छ होटलहरूको, त्यो त ऊ विदेश गइसकेको हुन्छ। अनि फेरि नयाँ सेट हामीले फेरि ओरिएन्टेसन दिनु पऱ्यो, फेरि तालिम गर्नु पऱ्यो, फेरि विकास गर्नुपर्ने हुन्छ हो। त्यो चाहिँ हाम्रो एउटा दुखेसो हो। तर अब अहिलेको फ्री इकोनोमीमा अब आफ्नो इच्छाअनुसार त सबैले गर्ने नै भए, त्यसमा पनि सरकारी नीति अझ अझ प्रष्ट हुनुपर्ने आवश्यक देख्छु म। किन कति त फरेन इम्प्लोइमेन्टको जानकारी पनि कमी हो। अब कति बाहिर गएर कमाउने पैसाभन्दा कति होटलमा त नेपालमै त्योभन्दा बढी पैसा कमाउन सकिन्छ, तर हामीले जानकारी गरिरहेको छैनौँ। विदेश जाने भएपछि उसलाई ओरिएन्टेसन किन जाने, कसो जाने भन्ने कुरा अलिकति सरकारी लेभलबाट लेबर मिनिस्ट्रीले चाहिँ अब अलि एउटा नेपालको वस्तुस्थिति बताइदिए भए राम्रो हुन्थ्यो। किनभने अहिले जो पनि विदेश जाने लहलहमै गइरहेको कति पनि कति छ क्या त्यस्तो केसहरू
सकभर नेपालमै त्यो सिपहरूलाई रोकेर प्रवर्धन गर्न सकियो भनेदेखि त अझ राम्रो हुने थियो होला।
होइन। अब पक्कै पनि त्यो त आफ्नो नेपालीले नेपालमै काम गर्दा भन्दा राम्रो अरू हुँदैन। तर एउटा अब के हुन्छ भने विदेश नगइकन अब ममा के कमी कमजोरी छ कि, परिवारले पनि त्यसरी हेर्ने, समाजले पनि त्यसरी हेर्ने भन्दाखेरि अब जेसुकै होस् बाहिर गइहाल्नु भने एकपटक बाहिर जाने भन्ने जुन मनस्थिति छ नि नेपाल अहिलेको स्थितिमा हो, त्यसमा चाहिँ हामीले अलिकति नीतिगत सुधारहरू गरेर एटलिस्ट इन्फर्मेसन नेपालमा यस्तो छ, विदेशमा यस्तो छ भन्ने कुराहरू हामी बताइदिनुपर्छ। अब बाहिर गएर कतिवटा दुर्घटना भए हामी सुन्छौँ, किनभने त्यो बाटो हिँड्ने पनि उसलाई तौर तरिका सिकाएर पठाएको हुँदैन। यी कुराहरू चाहिँ अब मनन भएको छ मान्छेहरूलाई होइन, सरकारमा नीतिगत रूपमा बस्ने अब उहाँहरूलाई मनन छ, यसमा बिस्तारै क्रमिक विकास त हुँदै जाला।
यो बिस्तारै सिपको पनि नेपालमै सदुपयोग होस् र हुनुपर्छ भन्ने एउटा मान्यता।
हजुर हो।
होटल क्षेत्रको केही बाँकी कुरा मैले सोध्न बाँकी छन् भने तपाईँले भन्नुपर्ने कुराहरू राख्नको लागि अनुरोध छ।
होइन, नेपालमा अब जसरी विकास भएको छ, एउटा एकदमै राम्रो विकास भएको छ। अब यो लगानीको हिसाबमा त एउटा अभूतपूर्व रूपमा नै अगाडि आइरहेछ होइन। हो, त्यसले चाहिँ अब एउटा सिर्जना के गरेको छ एउटा समस्या जस्तो भन्दाखेरि जसरी हाम्रो यो जनयुद्ध उत्कर्षमा पुगिरहेको बेलामा अब हामीसँग त्यति होटल चल्न सकेन अनि पैसा जुन आउने आम्दानी चाहिँ घट्ने अनि खर्च धान्न गाह्रो भयो हुनाले नेपालका ठुला गहनाको रूपमा ल्याए ठुला होटलहरू जस्तो नाउै लिन सकिन्छ, जस्तो ब्लू स्टार भयो, हाम्रो शेर्पा होटल भयो, अब नारायणी होटलहरू बन्द भएको छन् त्यो आफ्नो खर्च धान्न नसकेर। अनि उहाँहरूले के गर्नुभयो, त्यसलाई अहिले चाहिँ सपिङ मल डेभलप गरेको छ, अफिस कम्प्लेक्स डेभलप गरेर चलाइरहनु भएको छ। होटल इन्डस्ट्रीको त लस हो नि त्यो, त्यस्तो राम्रो चलाए होटलहरू बन्द भयो। आज पनि स्थिति के छ भने अब हाम्रो होटलका रुमहरू बढ्दै जाने अनि आउने ग्राहकहरूको सङ्ख्या कम भयो भने त हामीले खर्च धान्न सक्दैनौँ, यस्तो महँगी छ अनि सबै कुरा हामीले भाउ बढ्दै गएको छ। हाम्रो भाउ चाहिँ नि हाम्रो खर्च सञ्चालन चाहिँ बढ्दै जाने, हामीले पाउने जुन रेट हो त्योमा कुनै वृद्धि भएको छैन। 2000 भैँचालो अगाडिको रेट र आजको रेटमा खास तात्विक फरक छैन। त्यसले गर्दाखेरि पुराना होटलहरू जो चाहिँ होटल इन्डस्ट्रीको एउटा गहनाको रूपमा विकसित भइसकेका छन्, 40 वर्ष पुरानो 45 वर्ष पुराना होटलहरू, उहाँहरूलाई सञ्चालनमा अप्ठ्यारो पर्न सक्छ। किन नयाँ होटलको त लगानी भएको हुन्छ, तर उसको अपरेसन कस्ट त सुरुमा धेरै हुँदैन पुरानोको तुलनामा, खर्च हुन्छ नहुने होइन, तर पुरानो 50 वर्ष होटलको लगानी जुन अपरेसन कस्ट र नयाँ भर्खर खोलेको अपरेसन कस्ट त बराबर हुँदैन, सस्तो हुन्छ। त्यसले गर्दाखेरि एउटा सिचुएसन के देखिन्छ भने नयाँ होटलहरू चल्ने सँगसँगै पुराना होटलहरू बिस्तारै धाराशायी हुँदै जाने हो कि भन्ने सम्भावना छ।
ओझेलमा पर्दै जाँदै पनि हुन्छ होला।
त्यो छ। यो कुराहरू हामी पनि सजग छौँ र हाम्रो सरकारी स्तरका हाम्रो नीति निर्माताहरूलाई पनि यो कुरा हामीले बारम्बार बताइरहेछौँ। अब यसमा चाहिँ सुधार हुन आवश्यक छ, किनभने बढ्नु पर्यो। हामी नेपाल आउने हाम्रो ग्राहकहरू बढ्यो भने त, आन्तरिक पर्यटक बढ्यो भने त हाम्रो सबैले काम पाउँछन्। हो, यतिर चाहिँ हामीले काम गर्नुपर्छ। मैले भनिहालेँ, समस्याको मूल जडो भनेकै पूर्वाधार हो। पूर्वाधारको विकास हामीले छिटो गर्न सकिरहेका छैनौँ, त्यो चाहिँ समस्या हो।
हस्, धन्यवाद।
हस्, thank you very much.
आज हामीले विशेष गरेर होटल क्षेत्रको विषयमा कुराकानी गऱ्यौँ। होटल एसोसिएसन नेपालका प्रथम उपाध्यक्ष विनायक शाहसँग यतिन्जेल तपाईँहरूले हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शक महानुभावलाई विशेष आभार प्रकट गर्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।